राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको नेपालको भैरहवा जिल्लामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको अन्तिम चरणको कालोपत्रे गर्ने काम गएको मंगलबारबाट सुरु भएको छ। विमानस्थल सञ्चालनका निम्ति सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको धावन मार्ग हो। यसबीच कुनै किसिमको बाधा अवरोध नआए वा मौसमले साथ दिएको खण्डमा अबको 30 दिनमा धावन मार्ग पूर्ण रूपमा तयार हुने निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका आयोजना प्रमुख इन्जिनियर प्रवेश अधिकारीको भनाइ छ। योभन्दा अगाडि निर्माणाधीन विमानस्थलको धावन मार्गमा 3 तहको कालोपत्री गर्ने काम सम्पन्न भइसकेको छ। अब चौथो तथा अन्तिम तहको कालोपत्रे गर्ने काम मंगलबारबाट सुरु भयो। अधिकारीले भने विशेष गरी धावन मार्गलाई विमानस्थलको मेरुदण्ड मानिन्छ। अधिकारीका अनुसार धावन मार्गको काम सम्पन्न हुनु भनेको एक हिसाबले विमान सञ्चालनको लागि विमानस्थल तयार हुनु हो। सो विमानस्थलको धावन मार्गको चौथो तथा अन्तिम तहको कालोपत्रेको मोटाई 7.5 सेन्टिमिटरको बनाइनेछ। त्यस्तै धावन मार्गको लम्बाइ 3 किलोमिटर बन्नेछ। धावन मार्गको अन्तिम चरणको कामसँगै ट्याक्सीवेको पनि कालोपत्रे सुरु गरिनेछ। हालको धावन मार्गलाई ट्याक्सीवेका रूपमा परिणत गरिनेछ। नयाँ धावन मार्गबाट पुरानो धावन मार्गमा जाने बाटो बनाउने काम समेत सम्पन्न भइसकेको अधिकारीको भनाइ थियो। विमानस्थलको धावन मार्ग बनाउने काम सम्पन्न भए पश्चात भने सो विमानस्थल परीक्षण उडान भर्न योग्य हुनेछ। हालसम्म निर्माणाधीन विमानस्थलको भौतिक पूर्वाधारतर्फको प्रगति 70% रहेको छ। आयोजनाको कार्यालय अनुसार विमानस्थल निर्माण गरी सरकारलाई हस्तान्तरण गरिसक्नुपर्ने अवधि यही आउँदो जुन महिनाको 28 तारिक हो। जुन महिनाको 28 तारिकसम्म विमानस्थलका सम्पूर्ण पूर्वाधार निर्माण सम्पन्न नभए पनि मुख्य मुख्य कामहरू सम्पन्न गर्ने गरी काम भइरहेको आयोजना प्रमुखको भनाइरहेको छ। आयोजना कार्यालयले सन् 2019 भित्रै विमानस्थलको सबै निर्माणका काम सम्पन्न गरी अन्तर्राष्ट्रिय उडान तथा अवतरणका लागि परीक्षण उडान पश्चात आवश्यक पर्ने उडानका लागि योग्य छ भन्ने प्रमाणपत्र आइकाओबाट लिनुपर्नेछ। सम्पूर्ण काम 2019 भित्रै पूरा गरी नेपाल सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2020 को पहिलो महिनाबाटै विमानस्थल सञ्चालन गर्ने लक्ष्य रहेको इन्जिनियर अधिकारीको भनाइ थियो। गएको साता प्रधानमन्त्री केपी शर्मा ओलीले निर्माणाधीन विमानस्थल अवलोकन गर्ने क्रममा समेत नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक सञ्जीव गौतमले पनि सन् 2019 भित्र सञ्चालनमा ल्याउने गरी काम भइरहेको बताएका थिए। अहिले विमानस्थलमा धावन मार्गको अन्तिम चरणको कामसँगै टर्मिनल भवनहरूको निर्माण पनि अन्तिम चरणमा पुगेको छ। टर्मिनल भवनमा ट्रस मार्फत छाना लगाउन उपकरण आइसकेको छ। प्रस्थान कक्षको सतह ढलान भएको छ। दुवैतर्फ फिनिसिङका काम बाँकी रहेका छन्। प्रशासनिक भवन पनि निर्माण सम्पन्नको अन्तिम चरणमा पुगेको छ। कन्ट्रोल टावरको सातौं तलाको निर्माण सकिएको छ। विक्रम सम्वत 2023 सालमा भारत सरकारको सहयोगमा निर्मित गौतम बुद्ध विमानस्थललाई स्तर उन्नति गरी अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा निर्माण गर्न चिनिया company North West Civil Aviation कम्पनीले 6 अर्ब 22 करोड 51 लाख 20,227 रुपैयाँमा ग्लोबल टेन्डरबाट सन् 2070 डिसेम्बर 31 सम्म सम्पन्न गर्ने सम्झौता गरेको थियो। पटक पटकको आन्दोलन र अवरोधबीच निर्माण कार्य अवरुद्ध हुन पुगेको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यले पुनः गति लिँदै अब भने अन्तिम चरणमा पुगेको छ। गएको समय भएको मधेस आन्दोलन, नाकाबन्दी, आयोजना र ठेकेदार कम्पनीबीचको विवादका कारण बेला बेला उत्पन्न भएका अवरोधले निर्माण कार्य बिथोलिँदै आएकामा आयोजनाले नेपाली ठेकेदारलाई विदाई गरेको थियो।
त्यसपछि चिनिया कम्पनी आफैले पर्याप्त जनशक्ति थपेर कामलाई तीव्रता दिएपछि विमानस्थल निर्माण समयमै सम्पन्न हुने भएको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको 2071 माघ 1 गते तत्कालीन प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति स्वर्गीय सुशील कोइरालाले शिलान्यास गरेका थिए। 3 वर्ष अर्थात् 2074 पुस मसान्तभित्र निर्माण कार्य सम्पन्न भइसक्नुपर्ने गरी आयोजना र ठेकेदार कम्पनीबीच सम्झौता भए पनि विभिन्न अवरोधका कारण हालसम्म समग्रमा 70% मात्रै काम सम्पन्न भएको छ। हाल निर्माणाधीन विमानस्थलभित्रको सबैजसो अप्ठ्यारा कामहरू सकिएको छ। त्यसैले अब 2019 भित्रै विमानस्थलको काम सकिनेमा सबै ढुक्क हुन सकिन्छ। विमानस्थल निर्माणमा अहिले 150 देखि 200 जना दक्ष जनशक्तिले काम गरिरहेका छन्। विमानस्थल निर्माण कार्य अन्तर्गत अहिले निर्माण भइरहेको धावन मार्ग 1.25 मिटर उचाइ, 3000 मिटर लम्बाइ तथा 70 मिटर चौडाइको हुनेछ। चौडाइतर्फ दुवै किनारामा 15-15 मिटर छाडिनेछ। 3000 मिटर लामो धावन मार्गको दुवैतिर 300-300 मिटर विमान सुरक्षाका लागि रनवे एन्ड सेफ्टी एरिया रेसा निर्माणको पनि काम भइरहेको छ। स्तर उन्नतिपछि भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बलियो विकल्पको रूपमा प्रयोग गरिने आयोजनाको दावी छ। पुरानो विमानस्थलको धावनमार्ग 1524 मिटर लामो र 30 मिटर चौडाइ भएको थियो। आयोजनाका अनुसार अहिलेको गौतम बुद्ध विमानस्थलमा ATR Beechcraft जस्ता साना हवाई जहाजहरूका लागि हो भने स्तर उन्नतिपछि बोइङ, एयरबस जस्ता ठूला विमानहरूलाई पनि काठमाडौँको विकल्पको रूपमा भैरहवा उतार्न सकिनेछ।
What we do here is go back, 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 back.
दक्षिण एसियाकै पर्यटन प्रवर्धनका लागि भौतिक पूर्वाधार आयोजना अन्तर्गत एसियाली विकास बैंकको अनुदान तथा कर्जामा गौतम बुद्ध विमानस्थलको स्तर उन्नति गर्न नेपाल सरकारले चिनिया company North West Civil Aviation विमानस्थल निर्माण समूहलाई ग्लोबल टेन्डर मार्फत ठेक्का दिएको हो। मूल्य अभिवृद्धि करसहित कुल करार मूल्य 6 अर्ब 22 करोड 51 लाख 20,228 रुपैयाँ रहेकामा एसियाली विकास बैंकको 18% अनुदान तथा 40.5% कर्जा रहेको छ। यसैगरी अन्तर्राष्ट्रिय विकासका लागि ओपेक कोषबाट प्राप्त 30.5% कर्जा र नागरिक उड्डयन प्राधिकरणको 11% लगानीबाट विमानस्थल निर्माण हुँदैछ। करिब 11,000 रोपनीमा निर्माण भइरहेको यो विमानस्थलको सम्पूर्ण निर्माण कार्य यही वर्षभित्र पूरा गर्ने तदारुकताका साथ आयोजना प्रमुख लागि